35औं वार्षिक साधारण सभा उद्योग वाणिज्य संघ।
शङ्कर गिरीज्यूमा हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि धुलिखेल उद्योग वाणिज्य संघका अध्यक्ष, त्यसै गरी अतिथिको आसन ग्रहणका लागि बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष हरिप्रसाद लागि सिन्धुली उद्योग वाणिज्य संघका अध्यक्ष अर्जुन श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणका लागि लम्कीचुवा उद्योग वाणिज्य संघका अध्यक्ष पदमराज चौलागाईज्यूलाई हार्दिक अनुरोध मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अधिवक्ता विष्णु भट्टज्यू।
यो संस्था आजका मितिसम्म यहाँ ल्याइ पुर्याउनु हुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु र यसको बाँकी दिनका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म कानुनको विद्यार्थी भएको नाताले मैले धेरै कुराहरू उद्योग व्यापारका क्षेत्रका।
अर्कोचोटि खोइ हाट बजार पूर्वमा झापा जिल्ला जान त्यसै चल्थ्यो भने दमकको आउनु भएको छ। तपाईँको गाउँको ठाउँमा आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे हेर्नु न सबै हाट बजार चल्छ। त्यहाँ लोकल इकोनोमी हुन्छ। हाम्रोमा एउटा हाट बजार लाउन भनेर दुई तिनचोटि प्रयास गरेको अझै सफल भएको छैन। जो स्थानीय वस्तु नै बिक्री हुँदैन। अनि बस पार्क बनाएको अब यो के के हो के के हो यो म नबोलौँ है। त्यो चाहिँ नाकको दबाई नाइटोमा लगायो भने के हुन्छ? नाक पनि बिग्रिन्छ, नाइटो पनि बिग्रिन्छ, यति भने चाहिँ बुझ्नुहुन्छ होला। अहिले हिकुला कलर ल्याब खोलेर हुन्छ र मोबाइलको जमानामा मोबाइल खायो, घडी खायो, के के खायो। अब मेरो चाहिँ व्यवसाय डुब्छ भनेर जनतालाई ठग्न त पाइँदैन नि। यहाँ वातावरण भन्नु यो नारा लाग्छ अहिले। तपाईँले जडीबुटी उद्योग खोल्नुपर्छ। पाण्डवहरू बसेको ठाउँमा महाभारत घटाल। सिमेन्ट उद्योग खोल्नुपर्छ। खै मार्बलहरू इन्डियाबाट राजस्थानबाट आउँछ, खै हाम्रो केही चाहिँदैन, ब्याङ्क तयार छ, पैसा ब्याङ्कमा पैसा लाग्दैन, राष्ट्र ब्याङ्कमा तानेको तानै छ। काष्ठजन्य उद्योग खोल्नुपर्छ। अहिले कहाँको इँटा ल्याएर सिमेन्ट ल्याएर हेर्नु त हाम्रो पुरानो घरहरू कति टाटा थिए, कति न्याना थिए, सबै तोड्यौँ, युपिभिसीहरू लगायौँ। जोगबुढा क्षेत्रले म दुई तिनचोटि मात्रै गएर घुमेको, तपाईँको सुदूरपश्चिमको सुन्दर सुदूरपश्चिम भन्नुहुन्छ, सबै 9 जिल्ला पाल्न सक्ने क्षमता छ। ढुङ्गा गिटी बालुवा सब इन्डिया जान सक्छ। महाकाली नदी यस्तो बाङ्गेर आएको छ, मलाई बिजुली बनाऊ, मलाई प्रयोग गर, सिँचाइ गर भन्छ। काष्ठजन्य कति छ, यति उब्जाइ छ, जे रोपे पनि फल्छ। महाकालीको पानी माथि महाभारतका लिएर तल्लो क्षेत्रलाई सिँचाइ गर्ने, यता अजयमेरुलाई भागेश्वरलाई सिँचाइ गर्नुपर्छ, पानी खानेपानीको व्यवस्था गर्नुपर्छ। जब सिँचाइ हुन्छ 3 बाली लाग्न थाल्छ, मलिलो छ माटो, पानी तान्न 15-20 मिनट तानिहाल्छ, 15-20 मिनट त्यहीँ बन्छ। जस्तै अमरगढीमा ल्याएर एउटा उदाहरणको लागि त्यहाँ पानी राख्यो भने त्यहाँबाट यहाँ किर्तिपुर झर्दाखेरि त्यहाँ 10-20 मिनटबाट आउँछ, त्यही बिजुलीले पानी तान्छ। पश्चिम सेती भन्थ्यौँ हामी, त्यो हाइड्रोलसम्म कहिलेसम्म बन्ने हो, त्यो सेतीको पानी बेलापुर ल्याएर वरिपरि गन्याधुरा बेलापुर यता सिँचाइ गर्न सकिन्छ। अन्य मान्छे टिक्छ। बजार नजिकै छ, यहाँ बजार छैन भने इन्डियालाई जति बेच्न सकिन्छ, यति नजिक छ इन्डिया, त्यो त हाम्रो अवसर हो।
राष्ट्रिय सम्पूर्ण राजनीतिक दलको तर्फबाट साथीहरू, हामी 2000 जना सदस्य थियौँ। 77मा आइसके पछाडि 1500 रह्यौँ र 79मा आएर हामी 1298 भयौँ र अहिलेको यो चुनावी साधारण सभालाई हेर्दाखेरि हामी 570 भयौँ। यो एकदम जेन्युन कुरा हो। हाम्रा व्यापारी साथीहरू 4-5 वर्षमा यो धराशायी हुनुपर्ने मूल विषय के हो? आजको खोजी यो हामीले गर्नु जरुरी छ। विभिन्न समयमा हेर्नुहोस्, यस डडेलधुराका निमित्त हिजोका दिन डडेलधुरा स्थित राजनीतिक दल, नागरिक समाज, यहाँका सम्पूर्ण व्यवसायको हरेक क्षेत्रमा योगदान रह्यो। उद्योग वाणिज्यसँग सँगसँगै हातमाला गरेर विभिन्न पर्यटकीय विकासका बारेमा, विभिन्न यो किसानका समस्याका बारेमा, बसपासका विषयका सम्बन्धमा, हरेक विषय सम्बन्धमा हामी चाहिँ एकरूपताका साथ अघि बढ्यौँ र समृद्ध डडेल्धुरा बनाउनुपर्छ, हरियाली डडेल्धुरा बनाउनुपर्छ भनेर हामी सबै एकमात्र भएर अगाडि बढेका नै हौँ। साथीहरू, मूल समस्या तपाईँहरूलाई म आज भन्न चाहन्छु। सबभन्दा समस्या के छ भन्दापछि कोभिडको समय पछाडि व्यापारीलाई राज्यले के भन्यो भन्नुहुन्छ भने बैंक ब्याज नतिर्नु होला, हामी घटाउँछौँ। मैले त 2000 सङ्ख्यादेखि 560 ल्याउन कारण नै व्यापारी कसरी सिद्धियो त भन्दाखेरि नेपालमा रहेका, त्यही भन्थे नि दुर्गा प्रसाईले, 50-60 जना व्यापारी जो टाउके छन् नि महासङ्घदेखि लिएर सबै ठाउँ बसेका, बैंक पनि यिनीहरूका, हेर्नुहोस् है संवेदनशील कुराहरू, यी महासङ्घमा बसेकाहरू, बैंक पनि यिनीहरूका, बैंक डुब्न थाले, बैंक मर्ज गरे। व्यवसायहरू के गरे भने कसैलाई तपाईँको कारका सोरुम थिए, यहाँ बाइकका सोरुम थिए, औषधि व्यवसायका थिए, लोन पनि तिनीहरूले दिलाउन लाग्यो। हेर्नुहोस् है, व्यापारीलाई खडा गर्यो, तपाईँलाई यो हामी एजेन्सी दिन्छौँ भन्यो, लोन पनि 4-5 करोड धितोभन्दा बढ्ता लोन स्वीकृत गरायो त्यति बेला व्यापारीलाई। एक कुरा त के गर्यो, बैंक पनि आफ्नै भयो, त्यहाँबाट पनि ब्याज लियो। दोस्रो कुरा के भयो भन्दाखेरि सामान पनि दियो, 4 करोड 5 करोडको सामान दियो, 45 दिन, 90 दिन, 120 दिन, 20 दिन भन्ने त क्राइटेरिया हुन्छ, व्यापारी साथीहरू ध्यान राख्नुहोस्। 120 दिन लाग्यो, 5 करोडको सामान उठाएको छ, त्यहाँबाट पनि अनि बिजी तान्ने काम गर्यो। बैंक पनि आफ्नै, माल पनि आफ्नै। व्यापारीको हक हितमा के महासङ्घ अहिले बोलेको छ? कोभिड पछाडि यो मुलुक यस्तो अवस्थामा आयो, महासङ्घले के गर्यो भन्दाखेरि 50-60 जनाले विभिन्न किसिमको जाल जेउला गरेर आफ्नो दुलो सोझ्याए। चाइनाबाट माल ल्याउँछ, कन्टेनरका हिसाबले माल ल्याए, हेर्नुहोस् विधिवत तरिकाले कसको माल फलाना माल भन्यो, एक कन्टेनर माल सप्लाई गर्यो। यो जुत्ता भन्नुहुन्छ अहिले 3500मा खरिद गर्छौँ, 4000मा बेच्छौँ, 500 मात्र फाइदा छ, तर यो जुत्ता थाहा छ तपाईँहरूलाई 50 रुपियाँ मात्र भन्सार हुन्छ। व्यापारीलाई व्यापार गर्न कति दुःख छ। 3500मा बेच्ने जुत्ता 145को यहाँ बेच्ने त हामी 3500मा बेच्छौँ, तर गयो कहाँ त त्यो कालोबजारीमा गऱ्यौँ, अनि व्यापारी कालोबजारीमा। यो सिस्टम सुधारौँ। अब पनि सुधारेनौँ भने, अब पनि हामी सचेत भएनौँ भने मलाई लाग्छ हामीलाई त समग्रमा जनताले आज यो साइजमा ल्याइदिएको छ। विभिन्न राजनीतिक दललाई 30औँ वर्ष यता साइजमै ल्याएको हो नि। हामी त अझै पनि के भन्छौँ भनेपछि व्यापारी, यहाँको प्रहरी प्रशासन, जिल्ला सबै जे जति छौँ सम्पूर्ण एक ठाउँमा बसौँ, यो जिल्लालाई कसरी अगाडि बढाउने, अब चाहिँ कसरी जाने क्या? यो आजैदेखि सरकार बनेको छैन, दुई तिहाईको सरकार, दम्बको सरकार, बलियो सरकार बन्दैछ भन्ने हामी महसुस गरेर तर त्यो बलियो सरकारलाई हेरौँ न त, सहयोग गरौँ न सबैले। त्यो सहयोग किन गरौँ भन्दाखेरि हामी व्यापारी होइन भने अनि मुलुक दुई तिहाई आयो भन्दामा अटोमेटिकै विकास हुन्छ त। तसर्थ सम्पूर्ण यहाँ राजनीतिक दलदेखि महासङ्घका साथीहरूलाई पनि मैले भनिसकेँ, यो कम्तीमा पनि भोलिका दिनदेखि यहाँ बैंकरसँग त्यति देखिरहेको छैन, बैंकर्सहरूलाई पनि म च्यालेन्ज के दिएँ, बैंक कुन कुन दलालहरू मिलेर बनेको छ त्यो पनि हामीलाई थाहा छ, कुन बैंक कसको छ, कुन बैंक कसको छ त्यो सबै थाहा छ। तर व्यापारीको हित हुने गरी तपाईँहरू पनि कम्तीमा पनि एउटा म्यान्डेट नयाँ प्रस्ताव के ल्याउनुहोस् भनेपछि कसै पनि व्यवसायलाई ऋण दिनका लागि उद्योग वाणिज्य सङ्घको सिफारिस पनि मागिदिनुहोस् न, तब पो उद्योग वाणिज्य सङ्घको नाम आउँछ त। लोन दिने बेला।
साम्यता, एकापसलाई धन्यवाद दिने जुन कल्चर त्यो सिकेर जानेछु। अनि म भन्ने छु, वाउ डडेल्धुरा, डडेल्धुराप्रति गर्व छ। चुनाव सम्पन्न गर्नुभएकोमा सम्पूर्ण दलहरू, सम्पूर्ण नागरिक समाजका तबकाहरू, उद्योग वाणिज्य सङ्घ लगायत सुरक्षा टिमहरूलाई बधाई छ। यही मौका पाएको हुनाले यो पनि व्यक्त गरेँ। तपाईँहरूको जिल्ला सुन्दर छ। यहीँ हेर्दा पनि सबै खाइलाग्दा चिटिक्क परिरहेको त्यो बिहान बोर्डिङ अथवा स्कुल पढाउन आँटेका बालबच्चा कति राम्रा हुन्छन् नि, 9-10 बजे त्यस्तै सबै राम्रा हँसिला देखेको छु, खुसी लागेको छ। सबै त्यस्तै हुनु, सबै जनता यस्तै भइदिन पाए, उद्योग वाणिज्यले अगुवाई गर्न पाए हुन्थ्यो।
पूर्व वक्ताको भनाइमा मेरो पनि केही कुरा मिलेको छ। गर्ने निजी क्षेत्रले हो, सरकारले होइन। एक्सेलेटर मात्रै गर्ने हो, नियमन गर्ने हो सरकारले। नियमन गरौँ भन्दा नगराउँदा हुन्छ, गरेन भने के हुन्छ व्यतिथि देखिहालिएछ। देशमै एक दिन अस्ति नै 24 गते नियमन नहुँदा के भयो, त्यस्तै हुन्छ। नियमन अनुगमनको पाटो हामीलाई जिम्मा दिएर काम गर्ने पाटो तपाईँहरूको हो। सरकारले उद्योग खोलेर हुँदैन, त्यो डिफङ्सनल हुन्छ। उसको त्यो जन्मजातै सिकेर आएको हुँदैन, उसको रगतमा व्यापार उद्योग हुँदैन। त्यो भएर निजी क्षेत्रले नै गर्नुपर्छ, निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ। हामी कर्मचारीहरू पनि चेन्ज हुनुपर्छ। यहाँ तपाईँहरूलाई यहाँको सानो लोकल उदाहरण दिन्छु। गैरामा अहिले पिच हुन खोज्दैछ। उ त्यहाँ तपाईँहरूले धेरै पत्रकारज्यूहरूले लेख्ने रेल बाटो 3 किलोमिटर छ नि, त्यो पनि कुनै व्यवसाय नै हो अर्को जिल्लाको, त्यो पनि काम गर्दैछ। व्यवसायीलाई गाली नगर्ने, ठेकेदार इन्जिनियर भन्ने कर्मचारी हुन्छ, उसले बिल नउठाइकन केही हुँदैन, उसलाई सम्पूर्ण अधिकार दिएको हुन्छ कालो सूची गर्न। त्यो मान्छेलाई सशक्त बनाउनुपर्छ। निर्माण व्यवसायी हो, एउटा व्यवसाय गरेर राज्यलाई करोडहरू तिरेको छ, पालिकाहरूमा 5 करोड 7 करोड, बुङ्गलमा अहिले कति राम्रो पैसा आइरहेको छ लोकल लेभलबाट। अनि जब लोकल लेभल तपाईँ बलियो हुनुहुन्छ नि, मैले त यहाँ मेयर साहब देख्नु पर्थ्यो, खोइ त प्रदेश सांसदहरू खोइ। अहिले उहाँले 500मा झर्नुहुन्छ, अर्को तपाईँको नेक्स्ट चुनावमै राम्रो नेतृत्व छान्नुभयो तपाईँहरूले भने, व्यापारीले छान्यो, दलले छान्यो, 15 5,000 यहाँ व्यापारी हुन्छन्। केही कुराहरू म पनि भन्ने छु। तपाईँहरूको कनेक्टिभिटीले बनेको ठाउँ हो, अत्तरिया जस्तो, पूर्वको इटरी जस्तो, बुटवल जस्तो। तपाईँहरूको कनेक्टिभिटी टुट्दैछ, घुमरो बाटो छ, कि त अत्तरियाबाट केबुल कार हाल्नुहोस्, होइन भने महाकाली राजमार्गले दार्चुला र बैतडीलाई चटक्क चुडेर लाँदैछ। त्यसको लागि तपाईँले यहाँबाट छिट्टै यो पन उड्की के के भन्छ लकुडाहरू, त्यतातिर एउटा राम्रो बाटो पिच बनाइहाल्नु पर्छ त्यहाँ जोड्नलाई, यताबाट भन्दा यताबाट छिटो हुन्छ। तपाईँहरूले सीमा नाका खोल्नलाई प्रयास गर्नुपर्ने थाल्यो। यो पनौटमा जोगबुढामा पनि त पार्टी सीमा नाका खोलौँ न इन्डियासँग, किन हामी ब्रह्मदेवै पुग्ने अथवा तल पुग्ने या माथि धारचुला दार्चुला पुग्ने?
सबैभन्दा ठुलो भेन्डरको रूपमा पनि स्टेट नै रहन्छ। उदार अर्थतन्त्रको।
क्षेत्रका तमाम समस्याहरूलाई उजागर गर्न सकोस् यो साधारण सभाको यो बन्द सत्रबाट पनि, र सँगसँगै यो साधारण सभा र अधिवेशनका लागि जो नेतृत्वमा जाँदै हुनुहुन्छ त्यो खारिएको नेतृत्व चाहिन्छ भन्ने अघि पत्रै मात्रै अभिव्यक्ति आएको छ। खारिएको नेतृत्व आओस्, जहाँ कि हाम्रो अहिले 400-500 सदस्य भयो, 3500 4000 सदस्य रहेको डडेल्धुरा उद्योग वाणिज्य सङ्घ आज यस्तो अवस्थामा भयो भन्ने खालका कुराहरू अघि पूर्व वक्ताहरूबाट हामीले सुन्यौँ। त्यसर्थमा हामी चिन्तित छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले विभिन्न चरणमा, विभिन्न कालखण्डमा विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घ जन्मेपछि नै डडेल्धुरा उद्योग वाणिज्य सङ्घ यस्तो ठाउँमा स्थापना गरियो। नेपाल उद्योग वाणिज्य महासङ्घ अगाडि आएर यही कुराहरू गरेर गएको छौँ। आज पनि हामी त्यही कुरा गरिरहेका छौँ। त्यति बेलाका बाटा अलि नराम्रा थिए, अहिले अलिकति सुन्दर बाटाहरू भएका छन्, सुन्दर बजार भएको छ। नभएको होइन, निजी क्षेत्रले नगरेको होइन। हामीलाई निराश बनाइरहने यी तत्त्वहरूप्रति हामी अलि जागरुक हुनु जरुरी छ। हामी जबसम्म जागरुक हुँदैन, जबसम्म यस उद्योग वाणिज्य सङ्घको नेतृत्वहरू जागरुक हुँदैन, यहाँका 21जना सदस्यहरू जबसम्म जागरुक हुनुहुन्न, जब यहाँका लोकल तपाईँहरू जस्ता बौद्धिक जनसमुदाय जागरुक हुनुहुन्न, जो उद्योग वाणिज्य सङ्घ व्यक्तिगत 21 जनाको, 25 जनाको, 28 जनाको होइन, त्यो उद्योग वाणिज्य सङ्घ मेरो पनि भन्ने हो भने त्यो अपनत्व लिन पनि सक्नु पर्यो, अपनत्व नेतृत्वले दिने।
विभिन्न कालखण्डमा बेहोर्नु परेको समस्या यहाँलाई मेरोभन्दा बढी अवगत छ र हजुरहरूसँग म पनि जानकार नै छु। कोभिडका बेला भएका विभिन्न आन्दोलनले गर्दा र यहाँहरूको व्यवसाय धरापमा रहेको छ र भौगोलिक विकटताका कारणले पनि जुन मूल्यमा उचाइ बढेको छ, मूल्यको उचाइ बढेको छ र अन्तर्राष्ट्रिय नाकाहरू छन् जुन भारतसँगको नजिकको हाम्रो झन्डै डडेलधुराबाट रूपालको बाटो गयो भने 50 किलोमिटर, धनगढीको बाटो गयो भने 100 किलोमिटरको नजिकमा इन्डियाको बजार जुन 140 करोडभन्दा बढी जनसङ्ख्या रहेको छ। पर्यटनका उपभोक्ता हामीसँग घट्दो घट्दो क्रममा छ।
विदेशी वस्तुहरू आयात बढ्दो क्रममा छ र अन्तर्राष्ट्रिय बजारसँग हामीले उत्पादन गरेको वस्तुको गुणस्तरले प्रतिस्पर्धा गरिरहेको अवस्था छैन। यसकारण हामी अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धा हुन सकेको छैन, हाम्रो वस्तु निर्यात हुने अवस्था छैन र नेपाल सरकारले लिनुपर्ने नीति, जुन नीतिले कानुनी सहजता उद्योग सञ्चालनदेखि उद्योग दर्तादेखि वस्तु निर्यात गुणस्तरको मापदण्डका विषयमा सहजता प्रदान गर्नुपर्ने आवश्यकता छ। साथीहरूको समृद्धि डडेलधुराका स्थानीय तहहरूको समृद्धि हो भन्ने कुरा हामीले स्थानीय तहका साथीहरूलाई बुझाउन सकेको अवस्था छैन, सघाइराखेका छैनौँ। र अघि कुरा उठेको थियो, त्यो आवश्यकतालाई धान्न सक्दछ, नेपालका आवश्यकतालाई धान्न सक्छ भन्ने छ। जुन त्यसका विषयमा मैले धेरै प्रयास गरेको थिएँ कि त्यो चुरे संरक्षण क्षेत्र भित्र पर्ने कारणले त्यहाँ उद्योगहरू सञ्चालन गर्न सकेको अवस्था छ र त्यो गर्नुपर्छ। अरू नेपालका अन्य नदीहरूमा कटानको समस्या छ, जुन रङ्गन नदीमा थुप्रिने समस्या छ, डुबानको समस्या छ। यसका बारेमा राष्ट्रपतिज्यूसँग पनि कुरा राखेको थिएँ र यसबारेमा सोच्नुपर्छ र अध्ययन गर्ने टोली पठाउँछौँ, प्राविधिक टोली पठाउँछौँ, हामी यो कुरा राख्छौँ भन्ने कुरासम्म भएको छ। जुन व्यवसायसँग जोडिने विषय, जुन सडक सञ्जालको विषय छ, अतरिया डडेलधुरा 2 लेन सडकको कुरा र डडेलधुरा पोखरा 4 लेन सडकको कुरा पनि उठाएका थियौँ र नेपाल सरकारले केही बजेट सहित विनियोजन भएर बहुवर्षीय टेन्डर गर्ने कुरा भएको थियो र पछिल्लो 23 र 24 गतेको जुन जेनजी आन्दोलनले त्यो कुरा रोक्का गरिएको छ। र डडेलधुरा जनताको विकासकासँग जोडिने विषय, नेपालको मानव विकास सूचकाङ्कमा डडेलधुरा जिल्लाको मानव विकास सूचकाङ्क कुनै शीर्षकमा पनि तल छैन। डडेलधुराको विकास भएन भन्ने होइन। मभन्दा धेरै सबै साथीहरू अग्रज नेतृत्व हुनुहुन्छ।
म विनम्र अनुरोध गर्दछु। हाम्रो बन्द कार्यक्रम सुरु हुनेछ। हाम्रो यस उद्घाटन सत्रको समापनपछि हाम्रो बन्द सत्रको कार्यक्रम, माफ गर्नुहोला, माथि विविध कारणले गर्दाखेरि गणहरूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।